नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा नागी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। आज थप 6वटा सेनिटाइजर उद्योगहरूमा रोक। औषधि व्यवस्था विभाग भन्छ बजारमा गइसकेका सेनिटाइजर समेत फिर्ता ल्याउँछौँ। हुम्लामा 2 जना पीसीआर नगराएका चिकित्सकहरू प्रहरी नियन्त्रणमा। पीसीआर नगरी जिल्ला प्रवेश गरेकाले नियन्त्रणमा लिइएको प्रहरीको दावी। निजी प्रयोगशालाहरूले जथाभावी रिपोर्ट दिएपछि मन्त्रालयबाट छानबिन समिति गठन। छानबिन समितिलाई 24 घण्टाभित्र सत्य तथ्य सहितको प्रतिवेदन बुझाउन मन्त्रालयको निर्देशन। विश्वकै ठूलो संस्कृत नेपाली विद्युतीय शब्दकोश सार्वजनिक। उक्त शब्दकोशमा संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजी भाषाका शब्दको अर्थ हेर्ने व्यवस्था। र भारतको केन्द्रीय राजधानी दिल्लीमा मास्क लगाउन अनिवार्य, मास्क नलगाए 2000 सम्मको जरिवाना। समाचारको सुरुमा कोरोना अपडेट। कोरोना अपडेट सकियो, अब समाचार विस्तारमा। औषधि व्यवस्था विभागले काठमाडौँ उपत्यका र उपत्यका बाहिरका 6वटा उद्योगले उत्पादन गरेका सेनिटाइजर फेरि पनि प्रयोगमा रोक लगाएको छ। ललितपुर, मोरङ र सुनसरीका ती उद्योगबाट उत्पादित सेनिटाइजरमा मानव स्वास्थ्यलाई हानि पुर्याउने विषाक्त रसायनको मात्रा अत्याधिक रहेको पुष्टि भएपछि प्रयोगमा रोक लगाइएको बताइएको छ। ती उद्योगबाट उत्पादित सेनिटाइजरको नमुना राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा मिथानोल बढी प्रयोग भएको पाइएको थियो। मिथानोल प्रयोग गरेको पुष्टि भएपछि विभागले ग्यालेक्सी डेन्टल एन्ड सर्जिकल प्रालीले उत्पादन गरेको 2000 लिटर सेनिटाइजर पनि नष्ट गरिदिएको छ। विभागले अरू उद्योगले उत्पादन गरेर बजारमा पुर्याएको सेनिटाइजर पनि अनुगमन गरेर नष्ट गरिने बताएको छ। विभागले यसअघि 14 ब्रान्डका सेनिटाइजरमा मिथानोल अत्याधिक मात्रामा मिसावट गरेको भन्दै प्रयोग गर्न रोक लगाइदिएको थियो। विषाक्त रसायन मिथानोल मिसावट गरिएको सेनिटाइजर प्रयोग गर्दा हात सुन्निने, फुस्रो हुने र मानिसको मृत्यु समेत हुने चिकित्सकहरूको भनाइरहेको छ। हुम्ला जिल्लामा बाहिरबाट हवाई जहाज मार्फत सिमकोट विमानस्थल पुगेका 2 स्वास्थ्यकर्मीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्लामा कोरोनाको संक्रमण बढिरहेको बेला पीसीआर परीक्षण नै नगरी सिमकोट आएको भन्दै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। कालीकोट र जाजरकोट स्थायी घर भएका उनीहरू पीसीआर परीक्षण नगरी जिल्ला भित्रिएपछि जिल्लामा कोरोना भाइरसको संक्रमण बढ्न सक्ने भएको भन्दै प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। सिमकोट विमानस्थलमा स्थापना गरिएको हेल्थ डेस्कमा जाँचका क्रममा पीसीआर रिपोर्ट माग्दा नदिएपछि पीसीआर नगरी आएको थाहा हुने बित्तिकै विमानस्थल सुरक्षाका लागि खटिएको प्रहरीले विमानस्थलबाटै उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले बताएको छ। अब निजी लगानीमा एन्टिजिन टेस्ट किटबाट परीक्षण गरी नेगेटिभ आए गन्तव्यमा पठाउने र पोजिटिभ आए स्वास्थ्यकर्मीको निगरानीमा क्वारेन्टिनमा राखिने समेत प्रहरीले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अनुरोधपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पीसीआर परीक्षणको नतिजामा देखिएको गडबडीबारे जाँचबुझ गर्न समिति गठन गरिदिएको छ। मन्त्रालयले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निमित्त निर्देशक डाक्टर मुकुन्दा गौतमको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। सो समितिमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर अमृत पोखरेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रयोगशाला विज्ञ बलराम गौतम सदस्य तोकिएका छन्।
छानबिन समितिलाई 24 घण्टाभित्र सत्य तथ्य सहितको प्रतिवेदन बुझाउन समेत भनिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यसअघि युएई र हङकङ लगायतका देशमा उडान भरेका नेपाल एयरलाइन्सलाई नक्कली रिपोर्ट बनाएका यात्रु बोकेको भन्दै ती देशमा उडान गर्न प्रतिबन्ध लगाएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रतिबन्धमा पर्ने अवस्था नेपालका केही निजी प्रयोगशालाबाट आएका रिपोर्टको कारण हो भन्ने निष्कर्ष निकालेको थियो। त्यस लगत्तै पर्यटन मन्त्रालयले स्वास्थ्य मन्त्रालयलाई छानबिन गरिदिन आग्रह गरेको हो। कक्षा 12 को परीक्षा मङ्सिर 9 गतेबाट हुने भइसकेको छ। कोरोना महामारीको बीच हुन लागेको परीक्षाको तयारी भइरहेको राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले जनाएको छ। गत वर्ष 1147 परीक्षा केन्द्र रहे पनि यसपटक भने 4105वटा केन्द्र रहने भएका छन्। परीक्षा आफू पढेकै विद्यालयमा हुने भएकाले केन्द्र बढेको कार्यालयले जनाएको छ। उत्तर पुस्तिकाहरू परीक्षा केन्द्रमा पुगिसकेको र अनलाइनबाट पठाउने प्रश्नपत्र निर्माण भइरहेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभएको छ। परीक्षा लिँदा भने पूर्ण रूपमा सुरक्षा अपनाएर मात्र गरिने समेत बताइएको छ। स्वामी केशवानन्द गिरीले विश्वमै ठूलो संस्कृत नेपाली विद्युतीय शब्दकोश निर्माण गरी सार्वजनिक गर्नुभएको छ। उक्त विद्युतीय शब्दकोशबाट संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजी चार भाषाका शब्दको अर्थ थाहा पाउन सकिन्छ। शब्दकोशमा चारवटै भाषामा गरी 4 लाख शब्दको अर्थ समावेश गरिएको छ। शब्दकोश एन्ड्रोइड मोबाइलमा डाउनलोड गरी उपयोग गर्न सकिन्छ। यसैगरी वेबसाइटमा knswami.com मा गएपछि चार भाषाका करिब 4 लाख शब्द खोज्न सकिने शब्दकोश निर्माणकर्ता स्वामी केशवानन्दले जानकारी दिनुभएको छ। 4 लाख शब्द समावेश गरी शब्दकोशमा संस्कृतबाट नेपालीका 1 लाख, संस्कृतबाट संस्कृतका 1.5 लाख, संस्कृतबाट हिन्दी 50,000 र संस्कृतबाट अङ्ग्रेजीका 50,000 गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न गत वर्ष चैत्रमा सरकारले बन्दाबन्दी जारी गरेपछि स्वामी केशवानन्द गिरीको नेतृत्वमा शब्दकोश निर्माणका लागि काम सुरु गरिएको थियो भने हाल आएर मात्र विद्युतीय शब्दकोश निर्माण गरी सार्वजनिक गरिएको स्वामी केशवानन्द गिरीले बताउनु भएको छ। चाबहिल साँखु सडक खण्ड निर्माणमा ढिलाइ भएको भन्दै थलीका स्थानीय आन्दोलित भएका छन्। दुर्घटना बढेको र सडकले सास्ती भएको भन्दै शुक्रबार पनि सर्वसाधारणले थलीमा प्रदर्शन गरेका हुन्। सडकका कारण स्थानीय क्षेत्रमा दुर्घटना पनि बढेको स्थानीयको गुनासो रहेको छ। बिहानदेखि करिब 2 घण्टा अवरुद्ध गरी छिटोभन्दा छिटो सडक निर्माण कार्य सक्न दबाब समेत उनीहरूले दिएका थिए। सडक विभागले स्थानीय जनप्रतिनिधि मार्फत गति बढाउने प्रतिबद्धता जनाएपछि अवरुद्ध सडक खुलेको स्थानीयवासीले बताएका छन्। चाबहिलदेखि साँखुसम्मको कुल लम्बाइ 11.46 किलोमिटर रहेको छ। त्यसमध्ये सानो खण्ड मात्र कालोपत्र भएको छ। बाँकी सडक भने हालसम्म पनि कच्ची नै रहेको छ। समयमा काम नसकिँदा यो खण्डमा सवारी आवागमन पनि प्रभावित बन्दै आएका छन्। विक्रमसम्म 2072मा चाबहिलबाट साँखुसम्म 22 मिटर चौडा 4 लेनको सडक बनाउन काठमाडौँ उपत्यकाका सडक विस्तार आयोजनाले ठेक्का दिएको थियो। तर हालसम्म 25% जति मात्र सडक निर्माण कार्य भएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। भारतको केन्द्रीय राजधानी रहेको दिल्ली प्रदेशमा मास्क लगाउन अनिवार्य गरिएको छ। मास्क नलगाई बाहिर हिँडडुल गर्नेलाई 2000 रुपैयाँ जरिवाना गराइने मुख्यमन्त्री अरविन्द केजरीवालले बताएका छन्। मास्क अनिवार्य रूपमा लगाउन पटक पटक आग्रह गर्दा पनि धेरैले बेवास्ता गरेपछि जरिवाना शुल्क बढाउन बाध्य भएको बताइएको छ। प्रदेश सरकारले यसअघि 500 रुपैयाँ मात्रै जरिवाना तोकेकोमा अहिले बढाएर 2000 पुर्याएको हो। केन्द्रीय राजधानी रहेको नयाँ दिल्लीमा कोरोना भाइरसको महामारी फैलँदै गएपछि सरकारले सतर्कता बढाउने क्रममा जरिवाना पनि बढाएको हो। अब दिल्लीमा भिडभाड हुने वा गर्नुपर्ने सबै ठाउँ तथा गतिविधिहरूलाई सकेसम्म न्यूनीकरण गर्न र भिडभाडमा जाने परेमा आधारभूत स्वास्थ्य सतर्कता कडाइका साथमा पालना गर्न समेत त्यहाँका मुख्यमन्त्रीले आग्रह गरेका छन्।
कोरोना भाइरसको महामारीको अवस्थाका बारेमा समीक्षा गर्न तथा भावी रणनीति तय गर्न दिल्लीमा भएको सर्वदलीय बैठकपछि उनले थप कडाई गर्न लागि जानकारी दिएका हुन्। बैठकपछिको पत्रकार सम्मेलनमा उनले जनताको जीवन बचाउनका लागि संयुक्त रूपमा काम गर्न सबै पार्टीहरू सहमत भएको पनि बताएका छन्। अमेरिकाको जर्जियामा पुनः मतगणना गर्दा पनि राष्ट्रपति डोनाल्ड ट्रम्प डेमोक्रेटिक पार्टीका जो बाइडनसँग पराजित भएका छन्। जर्जियाका निर्वाचन अधिकारीहरूले पुनः मतगणना गर्दा पनि पराजित भएको पुष्टि गरेका हुन्। यसअघि गरिएको मतगणनामा पनि बाइडेन ट्रम्पभन्दा अगाडि थिए, तर ट्रम्प पक्षले मतगणनामा आपत्ति जनाउँदै पुनः मतगणनाको माग गरेका थिए। समग्र मतगणनाको नतिजा अनुसार बाइडेनले ट्रम्पमाथि 59 लाख मतान्तरको जित हात पारेका हुन्। अमेरिकाको राष्ट्रपति निर्वाचनमा बाइडेनले 306 इलेक्टोरल कलेज भोट पाएका छन् भने ट्रम्पले 232 इलेक्टोरल कलेज भोट पाएका छन्। अमेरिकामा राष्ट्रपति बन्न 270 इलेक्टोरल कलेज भोट आवश्यक पर्छ। बाइडेनले एकपटक पुनः ट्रम्पमाथि निर्वाचनको नतिजा स्वीकार नगरेको भन्दै आलोचना गरेका छन्। बाइडेनले ट्रम्पले आफ्नो हार स्वीकार नगर्नु गैर जिम्मेवारी कदम भएको समेत बताएका छन्। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।